तिब्बतको छेउबाट छाल हान्दै आएको कालीगण्डकी नदी नवलपुरको बुलिङटार छेउमा आएर एक्कासी सुस्त हुन्छ। बग्दै आएका छालहरूले एक्कासी बाटो परिवर्तन गर्छन् र दाहिनेतर्फ घुमेर बग्न थाल्छन्। यसरी बगेको कालीगण्डकीले बीचमा एउटा सुन्दर टापु सिर्जना गर्छ। यही टापुलाई घुमाउरी घाट भनिन्छ। हेर्दै अचम्म लाग्दो र रहस्यमय घुमाउरी घाट कसरी निर्माण भयो त, अनि कालीगण्डकी नदी किन यसरी घुमेर बग्यो त, यस विषयमा भने एउटा छुट्टै रहस्य लुकेको रहेछ। आज हामी त्यही घुमाउरी घाटको रहस्यलाई तपाईहरूमाझ छताछुल्ल बनाउने प्रयास गर्दैछौँ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला बागमती प्रदेश अन्तर्गत पर्ने चितवन जिल्लाको सदरमुकाम भरतपुर बजारमा रहेका छौँ। नारायणी नदीको किनारमै रहेको भरतपुर बजार वास्तवमै एउटा सुन्दर बजारको रूपमा पनि रहेको देख्न सकिन्छ भने सफा नगरको रूपमा पनि रहेको देख्न सकिन्छ र यो चाहिँ भरतपुर महानगरपालिका अन्तर्गत पर्दछ। र आज हामी कहाँ जान लागिरहेका छौँ भन्ने कुरा त तपाईहरुले हाम्रो भिडियोको इन्ट्रो हेरेर पनि सायद थाहा पाइसक्नु भएकै होला। र अब चाहिँ हामी यो भरतपुर बजारबाट नारायणी नदी तरेर बागमती प्रदेशलाई पनि छोडेर अनि चितवन जिल्लालाई पनि छोडेर गण्डकी प्रदेश प्रवेश गरेर गण्डकी प्रदेश अन्तर्गत पर्ने नवलपुर जिल्लाको गैंडाकोट हुँदै कालीगण्डकी कोरिडोरको यात्रा गर्दै हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ। हामी अहिले चाहिँ यो नवलपुर जिल्ला अन्तर्गत पर्ने गैंडाकोट क्षेत्रमा आइसकेका छौँ। यो हामीले यात्रा गरेर आइरहेको मार्ग चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग रहेको छ भने अब हामी केही अगाडिबाट यो महेन्द्र राजमार्गलाई छोडेर कालीगण्डकी कोरिडोर हुँदै अगाडि बढ्नेछौँ। गैंडाकोटबाट हामीले कालीगण्डकी कोरिडोरको यात्रा सुरु गर्यौँ। हामी यो कालीगण्डकी कोरिडोर पहिलो पटक यात्रा गर्दैछौँ र बाटोको अवस्था के कस्तो छ, कसरी पुगिन्छ भन्ने विषयमा हामीलाई कुनै जानकारी पनि छैन। हामी अगाडि बाटोमा देखिएका दृश्यहरू प्रस्तुत गर्दै बाटोको बारेमा जानकारी पनि दिँदै अनि बाटोबाट देखिएका विभिन्न गाउँ बस्तीहरूको दृश्यहरू पनि प्रस्तुत गर्दै जानेछौँ। कालीगण्डकी कोरिडोरलाई नेपालको गौरव र विशेष गरी आर्थिक तथा पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ। कालीगण्डकी कोरिडोर नेपालको उत्तर दक्षिण जोड्ने एक रणनीतिक र राष्ट्रिय गौरवको सडक आयोजना रहेको छ। यसले नेपालको दक्षिणी सीमा भारत र उत्तरी सीमा चीनलाई सबैभन्दा छोटो दूरीमा जोड्ने लक्ष्य राखेको छ। यो कोरिडोर नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोटबाट सुरु हुन्छ। गैंडाकोटबाट कालीगण्डकी नदीको किनारै किनार अगाडि बढ्छ। हामी यही कालीगण्डकी कोरिडोरको यात्रा गर्दै अगाडि बढिरहेका छौँ। यतापट्टि बाटो पुरै पिच छ, यात्रा गर्न पनि सहजै भइरहेको छ। अहिले हामीले कालीगण्डकी नदीलाई भेटिसकेका छैनौँ। अब केही अगाडिबाट हामी कालीगण्डकी नदीलाई पनि भेटाउनेछौँ र कालीगण्डकीको किनारै किनार अगाडि बढ्नेछौँ। साथै अगाडि बाटोको अवस्था कस्तो छ त्यस विषयमा पनि जानकारी दिँदै नै अगाडि बढ्नेछौँ। दर्शकवृन्द, अहिले हामी यो गडाम्दी भन्ने गाउँबाट अगाडि बढिरहेका छौँ।
बर्खायामको समय आज घाम पनि लागेको छैन अनि पानी पनि परेको छैन, तर यो क्षेत्र मधेस जत्तिकै गर्मी हुने क्षेत्र पनि रहेको रहेछ। निकै नै गर्मीको महसुस गर्दै हामी अगाडि बढिरहेका छौँ। बाटो चाहिँ एकदमै सहज छ, जसले गर्दा यात्रा गर्न चाहिँ निकै सजिलो पनि भइरहेको छ। अनि अर्को रोचक कुरा चाहिँ कालीगण्डकी कोरिडोरको यात्रा गरिरहँदा पनि अहिलेसम्म हामीले कालीगण्डकी नदीलाई चाहिँ देखेका छैनौँ। सायद अब केही अगाडिबाट कालीगण्डकी नदीको दर्शन पक्कै पनि पाउनेछौँ र कालीगण्डकीको किनारै किनार हाम्रो यात्रालाई निरन्तर अगाडि नै बढाउनेछौँ। अब यहाँबाट चाहिँ हामीले कालीगण्डकी नदीको दर्शन पाइसकेका छौँ र अब चाहिँ हाम्रो यात्रा निकै रोमाञ्चक पनि सुरु हुँदैछ। हामी कालीगण्डकीले बनाएका विभिन्न रहस्यमय र रोचक दृश्यहरूको अवलोकन गर्दै अगाडि बढ्नेछौँ। अहिले हामी यो बोक्रेफाँट भन्ने गाउँबाट अगाडि बढिरहेका छौँ। हामीले यात्रा गरिरहेको यो क्षेत्र चाहिँ नवलपुर जिल्लाको भूभागहरू पर्दो रहेछ भने कालीगण्डकी नदीको पारिपट्टि देखिएको भूभागहरू चाहिँ तनहुँ जिल्ला अन्तर्गत पर्ने भूभागहरू पर्दो रहेछ। यो यात्रामा हामीलाई साथ दिन यसपटक पनि आदरणीय हाम्रो साथी लक्ष्मी सर हाम्रो साथमै हुनुहुन्छ। उहाँ पनि बाइक यात्रा गर्दै अगाडि नै बढिरहनु भएको छ। लक्ष्मी सरसँगै हामी पनि अगाडि नै बढिरहेका छौँ। कालीगण्डकी कोरिडोर खास गरी भारतीय पर्यटकहरूलाई आकर्षित गर्नका लागि निर्माण गरिएको कोरिडोर रहेको छ। यो कोरिडोर गैँडाकोटबाट सुरु भई नेपाल र तिब्बतको सिमाना कोरोला नाकासम्म पुग्ने गर्दछ। खास गरी कालीगण्डकी नदीको किनारै किनार विभिन्न सुन्दर दृश्य, धार्मिक स्थलहरूको अवलोकन गर्दै भारतीय पर्यटकहरूलाई आकर्षण गर्नका लागि यो कोरिडोरको निर्माण गरिएको छ। तर यो कोरिडोर अहिले सम्पूर्ण रूपमा कम्प्लिट भने भइसकेको छैन रहेछ। हामी कहाँसम्म पूर्ण रूपमा बाटो बनेको छ, बाटोको अवस्था के कस्तो छ भन्ने विषयमा सम्पूर्ण जानकारीहरू पनि दिँदै अगाडि बढ्नेछौँ। त्यसैले पनि आजको भिडियो रोचक मात्र नभएर जानकारीमूलक पनि रहेको छ। अन्तिमसम्म हेर्न चाहिँ नछुटाइदिनु होला। दर्शकवृन्द, यो मार्गमा ठाउँ ठाउँमा बाटो अफरोड पनि रहेको देख्न सकिन्छ भने कतै कतै पुल पुलेसाहरू पनि निर्माण भइ नसकेको देख्न सकिन्छ। यो क्षेत्रमा गाडीहरू एकदमै कम मात्रामा गुडेको पनि देख्न सकिन्छ। खास गरी यो मार्ग भर्खर भर्खरै निर्माण भएको कारणले गर्दा पनि यो मार्गमा गाडीहरू कम मात्रामा गुडिरहेको देख्न सकिन्छ। तर भरतपुरबाट पाल्पा रेडी हुँदै बुर्तिबाङ हुँदै मध्यपहाडी लोकमार्ग भेट्टाएर रुकुम पूर्व जिल्ला, रुकुम पश्चिम जिल्ला हुँदै कर्णाली प्रदेशका विभिन्न जिल्लाहरू जानका लागि अहिले पछिल्लो समय बाइक यात्रा गर्ने साथै भ्रमण गर्न रुचाउने मानिसहरूले यो मार्गलाई धेरै नै रुचाउने गरेको पनि पाइन्छ भने फाटाफुट्ट भारतीय पर्यटकहरू पनि बाइक यात्रा गरी मुस्ताङ मुक्तिनाथतर्फ जाने गरेको देख्न सकिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, यो मार्ग अहिले पूर्ण रूपमा निर्माण भइ नसकेको पनि रहेछ। यो मार्ग अहिले कहाँसम्म निर्माण भएको छ, हामी यो मार्गको अन्तिम बिन्दुसम्म पनि तपाईहरूलाई पुर्याउनेछौँ। त्यसपछि कसरी मुक्तिनाथ जान सकिन्छ, बीचमा निर्माण नभएको मार्गमा कहाँबाट जाने भन्ने विषयमा पनि जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनुहोला। दर्शकवृन्द, हामी निरन्तर यात्रामै अगाडि बढिरहेका छौँ। यो क्षेत्र गर्मी चाहिँ ज्यादै हुने क्षेत्र पनि रहेको रहेछ। जति नै गर्मी भए पनि हामी तपाईहरूलाई दृश्यहरू प्रस्तुत गर्दै नै अगाडि बढिरहेका छौँ। हाम्रा नजरले देखेका सुन्दर दृश्यहरू, गाउँ बस्तीहरू नछुटाइकन कैद गरिरहेका छौँ। हाम्रो भिडियो तपाईहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट पनि गर्दै गर्नुहोला। र यतापट्टि कतै कतै बाटो चाहिँ अफरोडै पनि रहेको देख्न सकिन्छ, तर धेरैजसो बाटो भने पिच भइसकेको रहेछ।
यात्रा त्यति गाह्रो पनि छैन र त्यति सहज पनि छैन। गर्मीले गर्दा यात्रा गर्न केही गाह्रो भएको महसुस पनि भइरहेको छ र हामी चाहिँ यो नवलपुर जिल्लाकै भूभाग हुँदै अगाडि बढिरहेका छौँ। नवलपुर जिल्ला चाहिँ नवलपरासी जिल्लाबाट छुट्टिएर बनेको जिल्ला रहेको छ। यसको आधिकारिक नाम चाहिँ नवलपरासी बर्दघाट सुस्ता पूर्व भनेर पनि भन्ने गरिन्छ। यो गण्डकी प्रदेशको एउटा सुन्दर र आर्थिक रूपले उदाउँदो जिल्लाको रूपमा पनि रहेको छ। यस नवलपुर जिल्लामा जम्मा 8वटा स्थानीय तहहरू रहेका छन्, जसमा 4वटा नगरपालिका रहेका छन् भने 4वटा गाउँपालिकाहरू रहेका छन्। नगरपालिकाहरूमा गैराकोट नगरपालिका, देवचुली नगरपालिका, कावासोती नगरपालिका र मध्यबिन्दु नगरपालिका गरी 4वटा नगरपालिका रहेका छन् भने बुलिङटार गाउँपालिका, बुङदीकाली गाउँपालिका, हुप्सेकोट गाउँपालिका र विनय त्रिवेणी गाउँपालिका गरी जम्मा 8वटा स्थानीय तहहरू रहेका छन्। हामी अहिले चाहिँ यो भाङबारी भन्ने गाउँमा आइसकेका छौँ। यो चाहिँ नवलपुर जिल्लाको बुलिङटार गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्दो रहेछ। यो क्षेत्रमा खास गरी मगर समुदायहरूको बस्ती रहेको कुरा स्थानीयहरूबाट हामीले बुझ्यौँ र यो चाहिँ कालीगण्डकी कोरिडोरको छेउमा पर्ने सुन्दर गाउँको रूपमा पनि रहेको रहेछ। यतापट्टि चारैतिर खेतै खेत भएको निकै रमाइलो दृश्य पनि देख्न सकिन्छ भने यतिखेर मध्य बर्खाको समय खेतीपाती पनि गरिरहेका किसानहरूको दृश्यहरू पनि देख्न सकिन्छ। र यहाँबाट तलतर्फ हेर्दा कालीगण्डकी नदी नागबेली भएर बहिरहेको अत्यन्तै सुन्दर दृश्य पनि देख्न सकिन्छ। हामी भाङबारी वरिपरिको केही दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। त्यसपछि हामी हाम्रो यात्रामै निरन्तर अगाडि नै बढ्नेछौँ र अब हामी घुमारी घाटको नजिक नजिकै पनि आइसकेका छौँ। हामी नवलपुर जिल्लाको बुलिङटार गाउँपालिका अन्तर्गत पर्ने विभिन्न गाउँ बस्तीहरू, सुन्दर ठाउँहरूको दृश्यहरू अवलोकन गर्दै कालीगण्डकी कोरिडोरको यात्रा गर्दै निरन्तर अगाडि नै बढिरहेका छौँ। बुलिङटार चाहिँ खास गरी मगर समुदायहरूको बाहुल्यता भएको क्षेत्र रहेको रहेछ। नवलपुर भन्नासाथ धेरैले समथर तराई भनेर बुझ्ने गर्नुहुन्छ, तर बुलिङटारले भने नवलपुरको पहाडी सौन्दर्यतालाई झल्काउने गर्दछ। यो गाउँपालिका पर्यटकीय हिसाबले पनि निकै रोचक छ भने धार्मिक दृष्टिकोणले पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हामी जान लागिरहेको धार्मिक दृष्टिकोणले साथै पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रहेको घुमारी घाट पनि यसै गाउँपालिका अन्तर्गत पर्दछ। घुमारी घाट जुन कालीगण्डकी नदीको किनारमै अवस्थित छ। कालीगण्डकी कोरिडोरको निर्माण भइसकेपछि बुलिङटार क्षेत्रको महत्त्व अझै बढ्दै गइरहेको छ। ठाउँ ठाउँमा बजारहरू विस्तार भइरहेको पनि देख्न सकिन्छ। हामी अहिले चाहिँ यो बुलिङटार गाउँपालिकाको केन्द्र रहेको स्थान बुलिङटार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो क्षेत्रमा पनि गर्मी चाहिँ ज्यादै नै रहेको छ। वरिपरि खेतै खेतका फाँटहरू छन्, जहाँ यतिखेर मकैहरू हरियाली भइरहेको दृश्य देखिन्छ भने कतै कतै धान रोप्दै गरेको पनि देख्न सकिन्छ। र यो बुलिङटार गाउँपालिका जम्मा 6वटा वडाहरू मिलेर बनेको गाउँपालिका रहेको रहेछ। यो क्षेत्रमा खास गरी मगर, कुमाल, दराई, नेवार, ब्राह्मण र क्षेत्री समुदायको बसोबास रहेको कुरा पनि स्थानीयहरूबाट बुझ्न सकिन्छ। हामी बुलिङटार बजारको दृश्यहरू पनि अवलोकन गर्दै गर्दै हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, हामीले प्रस्तुत गरिरहेका यी गाउँ बस्तीहरूको दृश्यहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। मलाई चाहिँ लुकेरै रहेका गाउँ बस्तीहरूको दृश्यहरू अत्यन्तै मनपर्छ, त्यसैले पनि यो दृश्यहरूलाई केही बढी मात्रामा तपाईहरूमाझ प्रस्तुत गरिरहेको छु। सायद तपाईहरूलाई बोर भइरहेको त छैन नै होला। र अब चाहिँ हामी हाम्रो मुख्य गन्तव्य निकै नै अद्भुत अनि रोचक स्थान घुमारी घाटको नजिक नजिक पनि आइसकेका छौँ। हामीले यो कालीगण्डकी कोरिडोरको दृश्यहरू पनि प्रस्तुत गर्दै जाने भएको कारणले कालीगण्डकी कोरिडोरको वरिपरि देखिने गाउँ बस्तीहरूको दृश्यहरूलाई पनि समेट्दै गइरहेका छौँ। त्यसैले पनि भिडियो केही लामो भइरहेको छ, तर पनि हजुरहरूलाई पक्कै पनि मन परिरहेको छ होला भन्ने आशा पनि गरेका छौँ। र मलाई विश्वास छ यति सुन्दर खरको छानो भएका पुराना परम्परागत घरहरूको दृश्य, गाउँ बस्तीहरूको दृश्य हजुरहरूलाई पक्कै मन पर्छ नै। मन परे यो भिडियोलाई सेयर पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला। अनि मन पर्यो कि परेन तपाईहरूको आफ्नो हृदयबाट कमेन्ट पनि अवश्य गरिदिनु होला। र हामी घुमारी घाटको दृश्यहरूलाई अवलोकन गर्नेछौँ, घुमारी घाटको रोचक तथ्य र रहस्यहरू बुझ्नेछौँ। त्यसपछि हामी यही कालीगण्डकी कोरिडोर हुँदै हाम्रो यात्रालाई निरन्तर अगाडि नै बढाउनेछौँ। हाम्रो भिडियो अझ धेरै बाँकी छ, अन्तिमसम्म हेर्न पनि नछुटाइदिनु होला। दर्शकबिन, हामी अहिले चाहिँ नवलपुर जिल्लाको बुलिङटार गाउँपालिका वार्ड नम्बर 6 को घुमाउरी घाट भन्ने गाउँमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी एउटा यस्तो रहस्यमय ठाउँ तपाईँहरूलाई लैजाँदैछौँ जसलाई चाहिँ घुमाउरी घाट भनिन्छ। कालीगण्डकी नदी पुरै बेरिएर बगेको छ र बिचमा एउटा सुन्दर गाउँ छ। अनि त्यो कालीगण्डकी नदी चाहिँ किन घुमेर बग्यो भन्ने विषयमा एउटा रोचक किम्बदन्ती पनि छ। त्यो विषयमा पनि हामी त्यहीँ गएर प्रत्यक्ष त्यहाँको दृश्य हेर्दै त्यसबारेमा पनि बुझ्नेछौँ। र अब चाहिँ हामी यहाँबाट यो कालीगण्डकी कोरिडोरलाई छोडेर अफरोड बाटो यात्रा गर्दै घुमाउरी गाउँतर्फ लाग्दैछौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी यो घुमारी घाट भन्ने स्थानमा आइसकेका छौँ। यो निकै अद्भुत छ, निकै रोचक छ। कालीगण्डकी पुरै बेरिएर घुमेर गएको छ, बिचमा एउटा सुन्दर गाउँ पनि छ। र यो कालीगण्डकी चाहिँ यसरी किन घुम्यो भन्ने विषयमा एउटा रोचक तथ्य पनि छ, रोचक रहस्य छ, किम्बदन्ती छ। अब हामी यस विषयमा यहाँका स्थानीयहरूबाट बुझ्दैछौँ के रहेछ त भन्ने विषयमा। नमस्कार हजुर,
नमस्कार।
किन बस्नुभयो नि यो कटेजमा?
ए बाँदर चाहिँ नि बाँदर लाग्छ
बाँदर लाग्छ है? बाँदर रोक्नलाई पुरै गोठ बनाएर बस्नु भएको?
हजुर।
ओहो, तपाईँहरूलाई बाँदरले धेरै सताएको छ।
धेरै सताएको छ।
एहे, अनि यो ठाउँलाई घुमारी घाट भन्छ है?
घुमारी घाट भन्छ।
ए, अनि हजुरको नाम पनि भनिदिनु न।
अनि शेरबहादुर बोटे।
शेरबहादुर बोगटी?
बोटे बोटे बोटे।
बोटे। बोटे भनेको चाहिँ कुन जाति हो?
म डुवा तार्ने के अरे माझी माझी।
माझी। ए, यो घुमाउरी घाट यो कालीगण्डकी कसरी बगेर गयो, किन यसरी घुमेर गयो भन्ने विषयमा एउटा रोचक उ रहेछ नि त, होइन?
बोटे माझी। अनि यहाँ काली कामधेनु गाई चाहिँ बिहार बसिरहेछ नि।
हजुर।
मलाई ल कालीगङ्गा चाहिँ नि तिमी चाहिँ घुमेर जानु, मलाई चाहिँ नि म सुत्केरी भएर बसेको छु भनेर भन्दाखेरि दाहिने व्रत गरेर अनि घुमेर जाने, यसरी जानु आएको जाने।
भनेको कालीगण्डकी चाहिँ बग्दै आउँदा गाई चाहिँ यहाँ सुत्केरी भएको।
बग्दै आउँदा पहिला हजुर।
अनि त्यो सुत्केरी गाईले चाहिँ घुमेर जाऊ तिमी भनेर।
घुमेर जाऊ भन्दाखेरि चरण पनि चाहिन्छ भनेर चाहिँ दाहिने व्रत गरेर घुमेर गएको चाहिँ।
ए, अनि यो गाउँलाई नै पुरै घुमाउरी घाट भन्छ।
घुमारी घाट भन्छ।
यहाँ अहिले कति बस्ती छ यो कालीगण्डकी घुमेको बिचमा?
यहाँ चाहिँ 40-42 घर छ।
42 घर छ है?
थुप्रो छ त यहाँ यत्रो हेर्नुहोस्।
अनि यहाँ कालीगण्डकीले तपाईँहरूलाई त्यस्तो केही सताउने ओर्ने त छैन नि?
तर सताएन खै त, अहिलेसम्म सताएन।
अहिलेसम्म केही भएको छैन।
केही भएको छैन।
देउता नै रहेछ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ है।
हजुर।
त्यो गाई भएको ठाउँ पनि यहाँ छ अहिले?
गाई पाइला छ त्यहाँ झन्।
गाईको पाइलै छ?
पाइला छ।
यो चाहिँ सत्ययुगमा कि कहिले हो?
सत्यमा होला नि अब चाहिँ गएको छ।
ए, सत्ययुगमा चाहिँ गाईले तिमी घुमेर जानु भनेको कारणले कालीगण्डकी यस्तो भएर घुमेर गयो।
दाहिने व्रत गरेर चाहिँ नि छाडेर गएको, चरण चाहिन्छ भनेर।
ए हुन्छ, जानकारी गराइदिनु भयो, धन्यवाद।
हजुर।
कालीगण्डकी घुमेर गएको निकै नै रोचक अनि रहस्यमय घुमारी घाटको बारेमा स्थानीयहरूबाट हामीले जानकारी लिइसकेका छौँ। दर्शकवृन्द, यो दृश्य हेर्दा वास्तवमै रोचक छ, अद्भुत पनि रहेको देख्न सकिन्छ।
र यो क्षेत्रमा चाहिँ एउटा मन्दिर पनि रहेको रहेछ, जुन चाहिँ कामधेनु गाईले आफ्नो बाछीलाई दुध खुवाउँदै गर्दाको अवस्थामा माथिबाट कालीगण्डकी नदी बहिराएकी रहेछन् र कालीगण्डकी नदी बेगले आउँदै गर्दा गाईले म बाछीलाई दुध खुवाउँदैछु, तिमी घुमेर जानु भनेर भनेपछि कालीगण्डकी नदी यसरी घुमेर गएको यहाँको किम्बदन्ती रहेको कुरा स्थानीयहरूबाट बुझ्न सकिन्छ। यो कुरा सत्य होला या नहोला, तर दृश्य भने वास्तवमै रोचक पनि रहेको छ। दर्शकवृन्द, अब हामी तिनै कामधेनु गाईले बाछीलाई दुध खुवाउँदै गरेको ठाउँमा एउटा मन्दिर स्थापना गरिएको रहेछ। त्यही मन्दिरको रोचक दृश्यहरू अवलोकन गर्न जाँदैछौँ।
दर्शकवृन्द, यहाँबाट चाहिँ मन्दिर पुग्न सकिन्छ। कति रोचक यसको रहस्य छ, जुन चाहिँ गाईले बाछालाई दुध खुवाउँदै गर्दा कालीगण्डकी नदी माथिबाट बग्दै आउँदा तिमी यहाँबाट घुमेर जाऊ, म यहाँ दुध खुवाउँदैछु बच्चालाई भनेर कालीगण्डकी नदीले चाहिँ ठ्याक्कै घुमेर गएको ठाउँ यहाँ देख्न सकिन्छ। र यही ठाउँलाई भनिन्छ घुमाउरी घाट। साँच्चै नै अद्भुत छ यो दृश्य। मैले भन्नुभन्दा पनि तपाईँहरूले दृश्यबाट पनि देखिराख्नु भएको छ, कस्तो मजाले घुमेर गएको छ। बिचमा बस्ती छ, 40-50 घरहरू छन्, यस्तो छ। अनि अर्को रोचक कुरा चाहिँ यो क्षेत्रमा कालीगण्डकीले कहिले पनि दुःख दिएको छैन अरे के, यो पनि रोचक छ। अरू ठाउँमा नदीहरूले कति दुःख दिएको हुन्छ, बगाएको हुन्छ, क्षति गरेको हुन्छ, तर यहाँ चाहिँ क्षति पनि गरेको छैन अरे। अब चाहिँ हामी यो मन्दिर परिसरमा आइसकेका छौँ। यहाँ चाहिँ कामधेनु गाईले दुध खुवाएको ठाउँ छ। अब हेर्दैछौँ है त कस्तो छ। दर्शकवृन्द, यो मन्दिरभित्र चाहिँ यस्तो दृश्य देखिन्छ है। यहाँ चाहिँ कामधेनु गाईले चाहिँ आफ्नो बाछीलाई दुध खुवाएको ठाउँ र यहाँ चाहिँ खुरको चिन्ह देखिन्छ यहाँनिर। र यहीँनिर दुध खुवाउँदै गर्दाखेरि कालीगण्डकी नदी बगेर आउँदा कामधेनु गाईले चाहिँ तल बगेर जाऊ तिमी घुमेर, म यहाँ बच्चालाई दुध खुवाउँदैछु भन्दा कालीगण्डकी नदी घुमेर गएको भन्ने किम्बदन्ती छ। अब यो यथार्थ त होला नहोला, तर दृश्य एकदमै रोचक छ।
दर्शकवृन्द, कालीगण्डकी कोरिडोरको यात्रा गर्दै हामीले बुलिङटार गाउँपालिकामा रहेको निकै नै रोचक एवं अद्भुत घुमारी घाटको दृश्यहरू तपाईहरूमाझ प्रस्तुत गर्यौँ। साथै घुमारी घाटको रोचक तथ्य, किम्बदन्ती र रहस्यहरूको बारेमा पनि स्थानीयहरूबाट जानकारी दिने प्रयास गर्यौँ। समग्रमा आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। भिडियोलाई मन पराएर अन्तिम समय हेरिदिनु भएकोमा तपाईहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै अब यसपछि हामी निरन्तर कालीगण्डकी कोरिडोरको यात्रा गर्दै अगाडि बढ्ने बाचा गर्दै अब यसपछि आउने भिडियो पनि हेर्न नछुटाउनु होला भन्दै आजको लागि यस भिडियोबाट अनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।